मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
भिजिट भिसामा बाहिर गएको मान्छे उतैको नागरिकता उतैको पासपोर्ट बोकेर नेपाल आएको मान्छेलाई सिधा कुरा प्रधानमन्त्रीसँग जस्तो सरकारी टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्न दिने तपाईँ नै हो। अनि त्यो कुन आधारमा दिनुभयो यसको बारेमा तपाईँलाई छानबिन गर्नु पर्दैन? कुनै एउटा विदेशीलाई नेपाली सरकारी पैसाको तलब खुवाएर अनि आफ्नै कार्यक्रम सञ्चालन गर्न दिने चाहिँ तपाईँको नैतिकता, तपाईँलाई चाहिँ कारबाही हुनु पर्दैन? अनि विदेशी नागरिक भन्ने थाहा पाई पाई उहाँ नेपालको नागरिकता नभएको, रिन्यू नगरेको मान्छेलाई संसदको चुनाव लड्न मिल्ने गरी यो निर्वाचन आयोगले स्वीकृति दिने अनि यो निर्वाचन आयोगलाई कारवाही गर्नु पर्दैन कि के हो? तिमीहरूले गरेका ती गल्तीहरू चाहिँ रवि लामिछानेको मात्रै दोष हो कि यो राज्यको पनि दोष हो? डिआइजी, प्रहरीको डिआइजीले सबै सहकारीमा छानबिन गरेर दोषी छैन, संलग्न छैन भनेर भनेको, अनि त्यसपछि आफू पनि संसद, त्यही संसदको रोस्टममा उभिएर रवि लामिछाने कुनै कुरामा दोषी छैन भनेको चाहिँ के हो त्यो? त्यसो भए जनतालाई झुट बोलेको थियो, जनतालाई झुक्काएको, त्यो पनि संसदको रोस्टममा उभिएर। त्यसको चाहिँ नि तपाईँहरू जिम्मेवार होइन? थाहा छ सबै कुरा गलत भएको छ, अनि गलत चाहिँ गराउने तपाईँहरूले, चुनावमा लड्नलाई तपाईँकै चाहिँ नि संयन्त्रहरूले दिने, राज्यका संयन्त्रहरू त्यो बेलामा आँखा चिम्लिने, अनि अहिले तिनीहरू संसद भएर गइसकेपछि अनि ती भ्रष्टाचारका फाइलहरू खोल्न लागेपछि अनि बल्ल आँखामा चाहिँ नि त्यो पट्टी हटाउने, त्यो पनि सुहाउँछ। सबका सब दलाल छौ तिमीहरू यार, सबका सब दलाल छौ। यदि त्यो मान्छे यदि साँच्चीकै दोषी थियो भनेदेखि त्यो नियुक्ति किन गरे नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग, अनि चुनावमा लड्न किन दिएको? नागरिकतै चाहिँ फेल थियो भने उप प्रधानमन्त्री बनाउने, गृहमन्त्री किन बनाएको? फेरि सँगसँगै हिँड्दाखेरि तिमीहरूको सिट पुर्याउनलाई चाहिँ त्यो लिगल देखिने, तिमीहरू चुनाव के अरे प्रधानमन्त्री पदमा रहिरहनलाई उसको समर्थन छन्जेर चाहिँ त्यो सही हुने, उसको समर्थन भएन अनि उसले चाहिँ नि काण्डहरू खोल्न थाल्यो, सुशासनको पक्षमा लियो भनेदेखि अनि त्यसपछि त्यसलाई प्रतिशोध